अब श्राद्धसँग सम्बन्धित नै विषयमा हामी अगाडि कुराकानी गर्दैछौँ र यसपछि हामी यो अन्न सङ्कल्प गर्दा जस्तो पितृ ब्राह्मणतर्फ अन्न सङ्कल्प गर्दा सभ्य भएर अन्न सङ्कल्प गर्ने अथवा अपसभ्य भएर अन्न सङ्कल्प गर्ने भनेर जिज्ञासा आएको छ। यस विषयमा पनि प्रश्न पारिदिनुहुन्छ कि?
अब यसमा के छ भने यसमा मैले श्राद्धका किताबहरूमा मैले सप्त श्राद्ध सङ्ग्रह भन्ने एउटा पुस्तक छापेँ जो करिब 800 पृष्ठको छ र त्यो किताबले चाहिँ श्राद्ध गराउन सकिँदैन भनेर श्राद्धका नै किताबहरू 5वटा भागमा मैले 8वटा श्राद्ध पद्धति छापेको छु र त्यसमा एउटा भागमा चाहिँ श्राद्ध सिद्धान्त लेखेको छु मैले। त्यो श्राद्ध सिद्धान्तमा धेरै कुरा खुलाएको छु र त्यहाँ के छ एउटा सिद्धान्त भने अपसव्येन कर्तव्यम सर्वम श्राद्धम यथाविधि भन्ने एउटा श्लोक छ। तर अपसव्येन कर्तव्यम सर्वम श्राद्धम यथाविधि भन्ने ठाउँमा अन्नदानाधृते सूक्त स्तोत्र जपम मुक्त्वा दक्षिणा दानवर्जितम यस्ता वाक्यहरू छन्। हेर्नुहोस्, अपसव्यले श्राद्धका पितृकार्य जति सबै अपसव्यले हुन्छन्, देवकार्य जति सभ्यले हुन्छन्। अब तर्पण गर्दा हामी निवृत्ति गरेर कण्ठी पारेर पनि ऋषिलाई तर्पण गर्छौँ। त्यस कारणले हामीले कुनै पनि श्राद्ध बुझ्नुको निमित्त के बुझ्नुपर्छ भने तर्पण राम्रोसित बुझ्नुपर्छ, तर्पण गर्ने प्रविधि राम्रोसित बुझ्नुपर्छ, अनि श्राद्ध गर्ने प्रविधि बुझिन्छ, अनि श्राद्ध गर्ने प्रविधि राम्रोसित बुझ्नुपर्छ, त्यसले तर्पण गर्ने प्रविधि बुझिन्छ। तर्पण र श्राद्ध एकअर्कामा अन्योन्याश्रित सम्बन्धित छन् र तर्पण पनि हामीले देवतर्पण सभ्यले गर्छौँ, ऋषि तर्पण चाहिँ कण्ठी जनै कण्ठी पारेर निवृत्ति गरेर गर्छौँ र पितृ तर्पण चाहिँ हामी अपसव्य भएर गर्छौँ। त्यस्तै श्राद्धमा बस्दाखेरि पनि एकोद्दिष्ट श्राद्ध गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले सभ्यले गर्छौँ, कतिपय कुराहरू अपसव्यले गर्छौँ र एकोद्दिष्ट श्राद्ध गर्दा चाहिँ अपसव्यले गर्ने धेरै कुराहरू आउँछन्, किनभने त्यहाँ विश्वदेव हुँदैनन्, पितृ ब्राह्मण मात्रै हुन्छन्। पितृ ब्राह्मणलाई गर्नुपर्ने धेरै कुराहरू हामी अपसव्यले गर्छौँ, हस्तार्घ पनि अपसव्यले गरेका हुन्छौँ, विभिन्न कामहरू अपसव्यले गर्ने कामहरू हुन्छन्। तर त्यसमा सूक्त पाठ गर्दाखेरि, स्तोत्र पाठ गर्दाखेरि, जप गर्दाखेरि अर्थात् देवताभ्य पितृभ्यश्च भन्ने गायत्री मन्त्र पितृ गायत्री जप गर्दा पनि अपसव्यले गर्नु हुँदैन। अनि गायत्री मन्त्र जप्दा पनि अपसव्यले, विभिन्न ठाउँमा गायत्री मन्त्र जप्ने प्रविधि आउँछ, अपसव्यले गर्नु हुँदैन। सङ्कल्प जो अन्न मूल श्राद्धको सङ्कल्प गरिन्छ त्यो सङ्कल्प पनि सभ्यले गर्नुपर्छ र दक्षिणा दान गर्दाखेरि पनि, दक्षिणा गर्दा पनि सभ्यले गर्नुपर्छ। त्यस्तै अन्न सङ्कल्प पनि सभ्यले गर्नुपर्छ भन्ने कुरा हाम्रा शास्त्रले उल्लेख गरेका छ। अन्नदानाधृते सर्वं कर्म अपसव्येन अन्नदानाधृते भन्ने वाक्य छ। अन्नदानलाई छोडेर अरू काम चाहिँ अपसव्यले गर भनेपछि त्यो एउटा वाक्यले अन्नदान भन्यो, तर सूक्त स्तोत्र जप मुक्त्वा भनेपछि सूक्त पाठ गर्दा, स्तोत्र पाठ गर्दा, जप गर्दा भनेको गायत्री जप गर्दा र पितृ गायत्री जप्दा पनि अपसव्यले गर्नु हुँदैन, सबैले गर भन्यो। दक्षिणादान वर्जितम पनि भन्यो, दक्षिणा दान गर्दाखेरि पनि सबैले गर्नुपर्छ भनेपछि यी तिनवटा कुरा चाहिँ प्रमुख रूपमा सबैले गर्नुपर्ने छ। हामीले कतिपय ठाउँमा दक्षिणादान सबैले गर्ने गरेका छ, सूक्त पाठ गर्दाखेरि पनि सबैले गर्ने गरेका छ, तर नेपाल र भारतमा छापिएका सम्पूर्ण किताबमा अपसव्यले अन्न सङ्कल्प गरिएको छ। जबकि त्यो कुरा पनि त जसरी दक्षिणादान चाहिँ सबैले गर्ने कुरा बताएको छ शास्त्रले, त्यसरी अन्न सङ्कल्प पनि सबैले गर भनेको छ। हाम्रा अन्न सङ्कल्प किन सबैले भएन र अपसव्यले भयो त भने मलाई के लाग्छ भने हाम्रा कतिपय पद्धति लेख्ने पद्धतिकारहरूले त्यो अन्न सङ्कल्पमा ध्यान पुर्याएको देखिँदैन भन्ने मलाई लाग्छ। किनभने मान्छेहरू जान्ने हुनु एउटा कुरा हो, त्यसमा गम्भीरता साथ लाग्नु अर्को कुरा छ। त्यस कारणले अन्न सङ्कल्पमा जो श्राद्धका किताब र त्रुटि देखिएको छ त्यो त्रुटि चाहिँ त्यो पद्धतिकारहरूले त्यो सिद्धान्त नहेरेको जस्तो मलाई लाग्छ। र मैले यसपालि जो श्राद्धका किताबहरू तयार गरेको छु 5वटा भोलममा, ती भोलममा मैले अन्न सङ्कल्प, सबै अन्न सङ्कल्प प्रमाणसहित त्यो अन्न सङ्कल्पलाई दाहिने सभ्य भएर गर्नुपर्छ भन्ने वचन नै राख्दिनँ। के वचन कस्तो छ, कति कडा वचन छ, यो चाहिँ गर्नै पर्ने हामीले देखिन्छ। के छ भने अन्न सङ्कल्प चाहिँ यदि अपसव्यले गरियो भने अपसव्येन यस्तोन्नम ब्राह्मणेभ्य प्रयच्छति विष्टा नष्टन्ति पितरः ते सर्वे च द्विजोत्तमा। जसले अन्न सङ्कल्प श्राद्धमा गरिने पितृ ब्राह्मणलाई गरिने अन्न सङ्कल्प अपसव्यले गर्दछ त्यसका पितृहरू चाहिँ बिष्टा खान्छन्। यो बडो कडा वाक्य छ, हेर्नुहोस्, बिष्टा खान्छन् र ती पितृ ब्राह्मण पनि बिष्टा खान्छन् भनेपछि हामीले अपसव्यले अन्नसङ्कल्प गर्नुहुन्छ कि हुँदैन? यो कुरा अब कमसेकम पाठकहरूले ध्यान दिनुपर्ने स्थिति छ, श्राद्धकर्ताहरूले ध्यान दिनुपर्ने स्थिति छ, श्राद्ध गराउने मान्छेले ध्यान दिनु पर्छ। अब कतिपय मान्छेले मैले यो श्राद्ध अध्ययन गरेको बेला के भनेको छ भने यो कोषराजले गरेको अध्ययन चाहिँ हाम्रो शाखा सूत्र अनुसार होइन भनेर हल्का टिप्पणी गरेको सुनिन्छ कि हाम्रो शाखा सङ्कल्प शाखा सूत्र अनुसार हो कि होइन भन्ने कुरामा चाहिँ उहाँहरूसित म बहस गर्न तयार छु। आउनु पर्यो मानिसहरू, कुन चाहिँ हाम्रो शाखा सूत्र हो? हाम्रो सबभन्दा ठुलो ग्रन्थ भनेको कात्यायन गृह सूत्र हो। कात्यायन गृह सूत्रमा जो बयान गरिएको छ, सूत्रमा गरिएका बयानहरू त्यसका पाँचवटा टीकाकारहरूले सिद्धान्त लेखेका छन्, टीका लेखेका छन् र पाराशर गृह सूत्र र त्यसका पाँचवटा टीकाभन्दा ठुलो ग्रन्थ हाम्रो शाखा सूत्रको कुनै ग्रन्थ छैन। त्यो शाखा सूत्रमा उल्लेख भएको कुरालाई हामीले मान्दैनौँ भने हामीले गल्ती गऱ्यौँ कि अर्कोले गल्ती गर्यो त्यो कुरा विश्लेषण गर्न लायक छ। त्यस कारणले हाम्रो पाराशर गृह सूत्रको टीकाले के भन्यो भने अन्न सङ्कल्प तिमीले अपसव्यले गर्यौ भने पितृहरूले बिष्टा खान्छन्, पितृ ब्राह्मणले पनि बिष्टा खान्छन् भनेपछि हामीले अपसव्यले कुनै हातमा गर्नु हुँदैन। यो कुरा आम रूपमा म सम्पूर्ण मान्छेलाई आह्वान के गर्दछु भने तपाईँहरू श्राद्ध गरिआएको पद्धति, अब तपाईँहरूलाई कसैलाई श्राद्धको मतलब छैन, बिरालो बाँध्ने जस्तो गरेर बाबुबाजेले गरिआए हामी त्यही काम गर्छौँ, हाम्रा बाउ सबभन्दा जान्ने थिए, हामीभन्दा जान्ने थिए भन्दै हिँडेर त्यही अनुसार गर्ने हो भने त्यसप्रति मेरो केही भन्नु छैन। तर श्राद्ध सम्बन्धमा भएका त्रुटिहरू औँल्याइसकेपछि, देखाइसकेपछि, अपसव्यले गर्दा दोष लाग्छ भन्ने कुरा देखाइसकेपछि र बुझिसकेपछि पनि तपाईँहरू आँखा चिम्लिएर यदि अन्न सङ्कल्प अपसव्यले गर्नुहुन्छ भने त्योभन्दा पाप, त्योभन्दा घातक र त्योभन्दा पितृघातक र आत्मघातक काम केही हुँदैन। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। म श्रोताहरूलाई यो अनुरोध गर्दछु। त्यस कारण अन्न सङ्कल्प हामीले सबैले गर्नुपर्छ, पितृ ब्राह्मणलाई पनि, जस्तो विश्वविद्यालय त गरिहालिन्छ, पितृ ब्राह्मणलाई गर्ने अन्न सङ्कल्प पनि सबैले गर्नुपर्छ। यो मेरो विनम्र अनुरोध छ, सप्रमाण अनुरोध छ।